जानुभन्दा अगाडि केही वचनबाट हेरेर जानेछौँ। यूहन्नाको किताबमा आउनुहोस्। यूहन्ना किताब 14 अध्याय 13 र 14 पदलाई हामी सबै मिलिकन पढ्नेछौँ। यूहन्ना किताब 14 अध्याय 13 र 14 पदलाई हामी सबैजना मिलिकन पढ्नेछौँ। आउनुहोस् हामी पढौँ। अनि जेसुकै तिमीहरू मेरो नाउँमा मागौला, पिताको महिमा पुत्रमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले कुनै कुरा मेरो नाममा माग्यौ भने म त्यो गर्नेछु। हजुर, आज हामी यो कफर्नहुम मण्डलीमा है, कफर्नहुम प्रार्थना भवनमा आज हामी प्रार्थना गर्नको निम्ति भेला भएका छौँ। आज संसारमा सबैजना मानिसले है, सबै मानिसहरूले प्रार्थना गर्छन् है, कसैले आफ्नो मन्दिरमा मस्जिदमा गइकन, चर्चमा गइकन है। आज हामी पनि प्रार्थनाको निम्ति भेला भएका छौँ। आज संसारमा केवल एथिस्टले बाहेक अथवा नास्तिकले बाहेक सबैजना मान्छेले है प्रार्थना गर्दछन् है, आफ्नो ईश्वरलाई, भगवान्लाई है। तर पनि आज हामी पनि प्रभु येशू मसीहलाई प्रार्थना गर्नलाई है हामी यहाँ भेला भएका छौँ है। अनि हामीले पहिला हेरेका थियौँ कि साउलले भन्दछन्, शमूएलले भन्दछ कि है मैले प्रार्थना गर्न छोडेर के मैले पाप गरौँ। जब हामी प्रार्थनादेखि हामी टाढा हुन्छौँ है, जब हामीले प्रार्थना नगर्नु भनेको चाहिँ है परमेश्वरको भयदेखि टाढा रहेको विश्वासीको अवस्था हो। यसर्थ यस मण्डलीमा तपाईँ र म भेला भएका छौँ है। आउनुहोस् त यो एउटा पदलाई पढिदिनुहोस् अयुबको किताबमा, अयुबको किताब 14 अध्याय, अयुबको किताब 15 अध्यायको 4 पदलाई पढिदिनुहोस् त।
तिमी भए
हजुर
तिमी भए पन्साउँछौ र परमेश्वरको सामु प्रार्थना गर्न रोक्छौ।
हजुर, प्रार्थना नगर्नु भनेको चाहिँ परमेश्वरको डरदेखि टाढा रहेको विश्वासीको अवस्था हो। आज तपाईँ र म पनि आज प्रार्थना गर्नलाई आज हामी भेला भएका छौँ है। प्रभुले हामीले यहाँ हेरेर गयौँ कि है तिमीले जेसुकै मेरो नाउँमा मागौला है म तिमीलाई दिनेछु भनिकन हामीले यहाँ हेरेर गएका थियौँ। यसो त प्रभुले तपाईँ र मलाई आज मागेको चाहनुहुन्छ अनि हामी माग्न आएका छौँ। अनि यो हामी माग्नुभन्दा अगाडि है हामीले केही कुराहरू प्रभुको वचनबाट हामी हेरेर जानेछौँ है। अनि जब हामी प्रभु थैँ माग्नलाई आउँछौँ, यहाँ लेखिएको छ कि अनि जेसुकै तिमीहरू मेरो नाममा मागौला है। अनि 14 पदमा चाहिँ तिमीहरूले कुनै कुरा मेरो नाउँमा माग्यौ भने है त्यो म गर्नेछु। यहाँ लेखिएको छ कि कुनै पनि कुरा है, जेसुकै कुराहरू पनि, के प्रभु साँच्चै नै यतिको सामर्थ्य हुनुहुन्छ क्या, के उहाँ यति महान हुनुहुन्छ, कि हाम्रो प्रभु साँच्चै नै यति सक्षम हुनुहुन्छ कि हामीले मागेको कुरा दिन सक्नुहुन्छ? कि हामीले हेरेर गएका छौँ कि जेसुकै मागे पनि है, कुनै पनि कुरा माग्यो भने पनि है, मेरो नाउँमा माग्यो भने म त्यो गर्नेछु। के साँच्चीकै प्रभु यति महान हुनुहुन्छ है। अस्ति हामीले आराधनामा हेर्दै थियौँ कि प्रभुले हामीलाई प्रेम के गर्नुभयो, हामी उहाँको महानतालाई भुल्यौँ है। प्रभुले हामीलाई प्रेम गर्नुभयो, हामीले उहाँको कार्यलाई, उहाँको महानतालाई है तपाईँ र मैले भुलिपठायौँ है। त यस्तो त प्रभु के साँच्चीकै यति महान हुनुहुन्छ कि हामीले मागेको कुरा के साँच्चीकै प्रभुले तपाईँ र मलाई दिन सक्नुहुन्छ? हामीले विश्वास के हामीले आफ्नो हृदयमा हामीले गरेका छौँ कि हाम्रो हृदय कठोर त भएको छैन, हाम्रो हृदय विश्वासदेखि टाढा त गएको छैन है। अनि बाइबलले भन्दछ विश्वास गर्नेको निम्ति सबै कुरा सम्भव छ है। अनि हामीले यहाँ हेरेर गयौँ, तिमीले जेसुकै मागे तापनि है म तिमीलाई दिनेछु। होइन त हाम्रो परमेश्वर कस्तो महान हुनुहुन्छ कि हामीलाई सबै कुरा जेसुकै मागे तापनि दिन्छु भन्ने प्रतिज्ञा गर्नुहुन्छ है। अनि आउनुहोस् त यो उहाँको महानताको विषयमा उत्पत्तिको किताब 1:1 पदलाई पढिदिनुहोस् त।
सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो।
हेर्नुहोस् त, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो है। सुरुमा आकाश बनाउनु भयो अनि पछि चाहिँ पृथ्वी बनाउनु भयो है। सायद यो चाहिँ आज पृथ्वी पहिला अनि आकाश पछि भनेको सायद उल्टो हुने थियो होला। तर पनि है पहिलो बाइबलको पहिलो पदमा है हामी हेरेर गयौँ भने पहिलो अध्यायमा पहिलो पदमा लेखेको छ, सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। अस्ति मैले परमेश्वरको महानताको विषयमा हेर्दै जाँदाखेरि मलाई यो कुरालाई मलाई थाहा थिएन, प्रभुले मलाई बताउनु भयो कि है परमेश्वरको यो महानता है, परमेश्वरले आकाश बनाउनु भयो है, उहाँले पृथ्वी बनाउनु भयो जसमा हजारौँ लाखौँ ताराहरू है छन्, जसमा हजारौँ ग्यालेक्सीहरू है परमेश्वरले बनाउनु भयो है। अनि 16 पदलाई नै पढिदिनुहोस् त, यसैको 16 पदलाई।
अनि परमेश्वरले दुईटा ठुला ज्योतिहरू बनाउनुभयो, ठुलो ज्योति दिनमाथि प्रभुत्व गर्नलाई र सानो ज्योति रातमाथि प्रभुत्व गर्नलाई।
हजुर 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 हजुर
उहाँले ताराहरू पनि बनाउनुभयो।
हजुर। हेर्नुहोस् त, प्रभु कति महान हुनुहुन्छ भन्ने कुरालाई उहाँले आकाश बनाउनु भयो है, उहाँले पृथ्वी बनाउनु भयो, अनि उहाँले ठुल्ठुला ताराहरू पनि बनाउनु भयो, जसमा हजारौँ लाखौँ ताराहरू है आकाशमा रहिरहेका छन् है। अनि वैज्ञानिकहरूले पत्ता लगाएको छ, हामी जो हामी बस्दछौँ त्यो ग्यालेक्सी अथवा त्यसलाई मिल्की वे ग्यालेक्सी भन्दछ। हाम्रो सोलर सिस्टम पनि है त्यहीँ छ। अनि हाम्रो जो सोलर सिस्टममा रहेको सबैभन्दा ठुलो ग्रह चाहिँ जुपिटर अथवा बृहस्पति ग्रह पनि भन्ने गर्छौँ, जो चाहिँ यति विशाल छ कि है 1300 पृथ्वीहरू चाहिँ त्यो जुपिटरमा, त्यो बृहस्पति ग्रहमा अटाउँदछ। अनि हाम्रो सूर्य, त्यसमा चाहिँ आज 13 लाख सूर्य पृथ्वीहरू चाहिँ त्यो चन्द्र यो सूर्यमा अटाउँदछन् है। कति विशाल आकाश परमेश्वरले बनाउनु भएको छ, कति आज यो ठुलो है ताराहरू परमेश्वरले बनाउनु भएको छ, सूर्य उहाँले बनाउनु भएको। अनि एउटा साइन्टिस्टहरूले अहिलेसम्म सबैभन्दा ठुलो है पत्ता लगाएको ग्रह चाहिँ तारा चाहिँ एउटा स्टेफनसन 218 भन्ने छ। त्यो चाहिँ यति विशाल छ कि त्यसमा चाहिँ आज 9 अर्ब 83 लाख सूर्यहरू चाहिँ त्यो भित्र अटाउँछन् अरे। यति विशाल चिजहरू परमेश्वरले बनाउनु भएको छ है। अनि यस्ता ठुल्ठुला ग्रहहरू, ठुल्ठुलो ग्यालेक्सीहरू परमेश्वरले बनाउनु भयो, आफ्नो सामर्थ्यले परमेश्वरले बनाउनु भएको छ है। हामी के परमेश्वरमा विश्वास गर्दछौँ कि है? अनि उहाँले मान्छेहरूले त अनुमान मात्र लाउँछन् कि आज यो ग्यालेक्सीमा आज लगभग 3 अर्ब छ अरे। अनि हाम्रो नजिकैको एन्ड्रोमेडा भन्ने ग्यालेक्सी छ, त्यसमा 5 अर्ब लगभग ताराहरू छन् अरे, अनुमान मात्र लाउँदछन् है। तर परमेश्वरले त भन्नुहुन्छ, उहाँले नाम लिइकन बोलाउनुहुन्छ। हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। आउनुहोस् त यशैया किताबमा 40 अध्यायमा आउनुहोस्। यशैया 40 को 25 र 26 पदलाई कसैले पढिदिनुहोस्।
अब तिमीहरू मलाई कोसँग तुलना गर्छौ अथवा म कोसँग समान हुनेछु?
हजुर
पवित्र जनले भन्नुहुन्छ, आफ्ना आँखाहरू माथि उठाएर हेर, यिनीहरूलाई कसले सृष्टि गर्नुभयो?
हजुर हजुर हजुर
उहाँले तिनीहरूको गढलाई गन्ती गरी गरी निकालेर ल्याउनुहुन्छ।
हजुर
आफ्नो शक्तिको महानताद्वारा उहाँले ती सबैलाई नाम काढी काढी बोलाउनुहुन्छ, किनकि उहाँ सामर्थ्यमा बलवान हुनुहुन्छ, एउटै पनि नआइकन छोडिँदैन।
हजुर हजुर। हेर्नुहोस् त, तिमीहरू मलाई कोसँग तुलना गर्छौ, मेरो बराबरी को हुनेछ है? पवित्र जनले भन्नुहुन्छ, आफ्नो आँखा माथि उठाएर हेर, सबै आज कसले सृष्टि गर्नुभयो है? आकाशमा भएका ताराहरूलाई है कसले सृष्टि गर्नुभयो? तिनीहरूलाई नाम नाम लिइलिकन है आज प्रभुले बोलाउनुहुन्छ। अनि यसै फेरि एउटा पदलाई पढिदिनुहोस् त, भजन सङ्ग्रह किताब, भजन सङ्ग्रह 147 को 5 र 6 पदलाई पढिदिनुहोस्। 147।
हाम्रा प्रभु महान र अति शक्तिशाली हुनुहुन्छ, उहाँको समझ अपार छ।
हजुर हजुर।
परमप्रभुले थिचोमिचोमा परेकाहरूलाई सम्हाल्नुहुन्छ, उहाँले दुष्टहरूलाई भुइँमा खसाल्नुहुन्छ।
4 र 5 पद है।
उहाँले ताराहरूको सङ्ख्या बनाउनुहुन्छ। उहाँले ती सबैका नाम काढी काढी बोलाउनुहुन्छ।
हजुर हजुर
हाम्रा प्रभु महान र अति शक्तिशाली हुनुहुन्छ।
हजुर।
उहाँको
समझ।
समझ अपार छ।
हजुर, हेर्नुहोस् त, उहाँले ताराहरूको सङ्ख्या बताउनुहुन्छ। आज साइन्टिस्टहरूले अनुमान मात्र लगाइदिएका छन् यति अर्ब ताराहरू यो ग्यालेक्सीमा छ, तर है प्रभुले त त्यसको सङ्ख्या बताइदिनुहुन्छ, त्यसलाई नाम काटी काटी बोलाउनुहुन्छ। मैले भन्न चाहेको चाहिँ के परमेश्वरमा हामीले साँच्चीकै विश्वास गर्दछौँ कि परमेश्वरले भन्नुभयो कि मैले तिमीलाई है विश्वास गर्नेको निम्ति सबै कुरा छ, तिमीले जे मागे पनि म तिमीलाई दिन्छु है, तिमीले जेसुकै मागे, कुनै पनि कुरा माग्यो भने पनि प्रभुले दिन तपाईँ र मलाई दिन चाहनुहुन्छ। तर बाइबलले भन्दछ कि है तिमीले त मेरो नाउँमा केही पनि मागेको छैनौ, मागेर हेर न है, म तिमीलाई दिन्छु है। यसो त प्रभुले तपाईँ र मलाई आज मागेको चाहनुहुन्छ अनि हामी माग्न आएका छौँ है। आज माग्ने मान्छे चाहिँ जहिले पनि है नम्र हुन्छ, नम्र भएर है तपाईँ र म प्रभु थैँ आउनुपर्छ अनि प्रभु थैँ हामीले माग्नुपर्छ, आफ्ना बिन्ती भावहरू है प्रभु थैँ बिछाउनुपर्छ हामीले, तब प्रभुले है तपाईँ र मेरो बिन्तीलाई सुन्नुहुन्छ। यसो त प्रभु थैँ हामी आएका छौँ है। अनि प्रभु थैँ आउँदाखेरि चाहिँ हाम्रो महान परमेश्वर चाहिँ, हाम्रो परमेश्वर चाहिँ कति महान हुनुहुन्छ, जसले आकाश र तारा बनाउनु भयो है, जसले तपाईँ र मलाई पनि बनाउनु भएको छ है। उत्पत्ति 2:7 पद अनुसार माटो मुछेर है जीवनको सास फुकेर तपाईँ मलाई बनाउनु भएको छ। त्यही परमेश्वरले तपाईँ र मलाई आज भन्नुहुन्छ, हाम्रो आवश्यकताहरू पुरा गर्नु सक्नुहुन्छ उहाँले। उहाँले भन्नुहुन्छ तिमीले जेसुकै मागे तापनि है मेरो नाउँमा माग्यो भने म तिमीलाई दिनेछु है। कुनै पनि कुरा आज हामीले माग्यो भने है प्रभुले तपाईँ र मलाई दिनुहुनेछ। यसो त जब हामी प्रभु थिए माग्न आएका छौँ है, तपाईँ र मेरो सम्बन्ध पनि आज पिता र पुत्रको हुनुपर्दछ। जब पनि प्रभु यीशु मसीह संसारमा हुनुहुन्थ्यो है, उहाँले आफ्नो चेलाहरूलाई प्रार्थना गर्न सिकाउनु भयो है। कसरी सिकाउनु भयो आउनुहोस् त, मत्ती किताब 6:9 पदलाई मात्र पढिदिनुहोस्।
यसकारण तिमीहरूले यस प्रकारले प्रार्थना गर।
हजुर हजुर
हे स्वर्गमा हुनुहुने हाम्रा पिता, तपाईँको नाम पवित्र गरियोस्, तपाईँको राज्य आओस्, तपाईँको इच्छा स्वर्गमा झैँ पृथ्वीमा पनि पुरा होस्।
हजुर हजुर हजुर। हेर्नुहोस् त, जब प्रभु संसारमा हुनुहुन्थ्यो उहाँले प्रार्थना गर्न सिकाउनु भयो है। अनि तपाईँहरू मेरो सम्बन्ध पनि पिता र पुत्रको हुनुपर्दछ है। पुत्रले जे मागे पनि आज पिताले है दिने उसलाई इच्छा हुन्छ, कर लाग्छ है। अनि हामी पनि पुत्र भएका छौँ, प्रभु यीशु मसीहका पुत्र हामी भएका छौँ। अनि प्रभु यीशु मसीहले तपाईँलाई मलाई दिन चाहनुहुन्छ अनि मागेको प्रभुले तपाईँलाई मलाई चाहनुहुन्छ है। हामी प्रभु त्यहाँ आएका छौँ, माग्न आएका छौँ। यसो त पिता र पुत्रको सम्बन्धमा तपाईँ र म आएको हुनुपर्दछ। आज जस कसैले पनि आज प्रभुलाई पाउनुभएको छैन भने है, प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ आफ्नो पिताको रूपमा है। प्रभुले तपाईँलाई आह्वान गर्दै हुनुहुन्छ पुत्र हुनको निम्ति है, प्रभुको सन्तान हुनको निम्ति प्रभुले बोलाउँदै हुनुहुन्छ। यसो त प्रभु यीशु मसीहले है जब संसारमा हुनुहुन्थ्यो उहाँले भन्नुभयो है, प्रार्थना गर्दाखेरि है पिता र पुत्रको सम्बन्धमा आएको तपाईँ र म प्रभुले चाहनुहुन्छ। अनि आउनुहोस् त यसै यूहन्ना किताब 15:7 पदलाई पढिदिनुहोस् त। 15:7 पद, तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीमा रह्यो भने भनिकन।
तिमीहरू ममा रह्यौ र मेरा वचनहरू तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूका निम्ति गरिनेछ।
हजुर हजुर, हेर्नुहोस् त, हामीले हेऱ्यौँ कि तिमीहरू ममा रह्यौ र मेरा वचन तिमीहरूमा रह्यो भने तिमीहरू जे चाहन्छौ सो माग्नेछौ र त्यो तिमीहरूको निम्ति गरिनेछ। हेर्नुहोस् त, जब हामी संसारमा रहिरहेका छौँ अनि पिता र पुत्रको सम्बन्धमा है तपाईँहरू म आएको प्रभुले चाहनुहुन्छ है। माग्न आउँदाखेरि चाहिँ है पिता र पुत्रको सम्बन्ध तपाईँ र मेरो प्रभु यीशुमा हुनुपर्दछ। अनि प्रभु यीशु मसीहमा चाहिँ आज लीन भएको अथवा प्रभु यीशु मसीह तपाईँ र मभित्र भएको है प्रभुले चाहनुहुन्छ। अनि मत्ती 7:7 चाहिँ त्यो मान्छेको निम्ति हो जो चाहिँ आज पिता र पुत्रको सम्बन्धमा आएको छ है, जो चाहिँ आज प्रभु यीशु मसीहमा लीन भएर रहेको छ है, त्यो मान्छेको निम्ति है आज मत्ती 7:7 आज माग म तिमीलाई दिनेछु, खोज भेट्टाउनेछौ र घचघच्याउ तिमीहरूका निम्ति उगारिनेछ। जस्तो हामी प्रभु थिए प्रार्थना गर्नलाई माग्नलाई आएका छौँ। हाम्रा परमेश्वर कति महान हुनुहुन्छ है। अनि उहाँले हामीले मागेको कुरा प्रभुले हामीलाई दिन सक्नुहुन्छ है। अनि पिता र पुत्रको सम्बन्धमा अनि प्रभुमा लीन भएको प्रभुले है, अनि प्रभुले तपाईँलाई मलाई है अझ चाहनुहुन्छ। अनि प्रभु चाहिँ है अनि यहाँ लेखिएको छ, हाम्रो पाठलाई पढिदिनुहोस् त। अनि जेसुकै तिमीहरू मेरो नाउँमा मागौला।
अनि जेसुकै तिमीहरू मेरो नाममा मागौला, पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु।
हजुर हजुर हजुर
तिमीले कुनै कुरा मेरो नाममा माग्यौ भने म त्यो गर्नेछु।
हजुर, हेर्नुहोस् त, प्रभु यीशु मसीहको नाममा माग्नुपर्ने कुरालाई हामीले यहाँ देखेका छौँ कि है हामी बाटोमा भेट्दाखेरि हामी यहाँ कसैले भन्ने गर्नुहुन्छ प्रभु यीशु मसीहको नाममा सबैलाई जय मसीह है। अनि हामी प्रार्थनाको अन्तिम खण्डमा हामी कसरी प्रार्थनालाई अन्त गर्छौँ, प्रभु यीशु मसीहको नाममा सुनेर ग्रहण गर्नुहोस्, आमिन है। प्रभु यीशु मसीहको नाममा माग्नुपर्ने कुरा यो अति आवश्यक कुरा हो है, यो एकदम महत्त्वपूर्ण कुरा हो कि प्रभु यीशु मसीहको नाममा माग्ने कुरा है। हामी जहिले पनि हामी प्रभु त्यहाँ आएका छौँ है, माग्न आउँदाखेरि चाहिँ प्रभु यीशु मसीहको नाममा माग्नुपर्दछ, किनकि प्रभुको नाम चाहिँ अति महान छ है, अति पवित्र छ। अनि उहाँको नाममा गरिने प्रार्थनाहरू चाहिँ प्रभुले उत्तर दिनुहुन्छ है। कतिचोटि ढिलो हुन्छ, कतिचोटि है छिट्टै प्रभुले तपाईँलाई मलाई उत्तर दिनुहुन्छ, तर प्रभुको समयमा है प्रभुले तपाईँलाई मलाई उत्तर दिनुहुन्छ। यसर्थ हामी प्रभु त्यहाँ आएका छौँ, प्रभुको नाममा हामीले नै माग्नुपर्दछ, प्रभु यीशु मसीहको नामलाई दाबी गरिकन है माग्नुपर्दछ। अनि आजभन्दा धेरै वर्ष अगाडि हाम्रो सेवाघरमा एउटा दुष्ट आत्मा लागेको दिदी ल्याएको थियो। अनि उहाँले भन्नुभयो म पानी पिउँछु। अनि एकजना दिदीले पानी ल्याएर मलाई दिनुभयो। अनि मैले चाहिँ सबैजना हामी गोलो भएर बसेका थियौँ। अनि मैले चाहिँ मनमा प्रार्थना गरेँ, प्रभु यसलाई छुनुहोस्, शुद्ध पवित्र गर्नुहोस्, प्रार्थना प्रभु यीशु मसीहको नाममा सुनेर ग्रहण गर्नुहोस्, आमिन। मैले यसरी भने है। अनि त उहाँ दिदीले चाहिँ दुष्ट आत्मा लागेको दिदीले चाहिँ त्यो पानी पिउनै सक्नु भएन। तत्काल प्रभु यीशु मसीहले उत्तर दिनुभयो कि है त्यो पानी शुद्ध भएको छ। उहाँले त्यो दिदीले भन्दै हुनुहुन्छ म पानी पिउन सक्दिनँ, त्यो पवित्र भएको छ है। यसो त प्रभुले उत्तर दिइहाल्नुहुन्छ प्रभुको समयमा तपाईँ र मलाई। जब पनि पत्रुसले है समुद्रमा थिए, प्रभु मलाई बचाउनुहोस् भनि नसक्दाखेरि है प्रभुले पत्रुसलाई हात दिएर बचाउनु भयो है। अनि त्यो दुई आज त्यो क्रुसमा टाँगिएका प्रभु जब क्रुसमा टाँगिनु भएको थियो, एउटा चोरले भन्दछ, प्रभु तपाईँको राज्य आउँदाखेरि मलाई पनि सम्झनुहोस् है। कति छिटो प्रभुले तिनलाई समय दिनुभयो। यसो त कतिचोटि चाहिँ है हामीले प्रार्थनाको उत्तर ढिलो पाउँछौँ, तर प्रभुले चाहिँ है आफ्नो समयमा प्रभुले काम गर्नुहुन्छ। तर तपाईँले मैले चाहिँ विश्वाससित मागेको प्रभुले चाहनुहुन्छ। मागेको त प्रभुले पहिला तपाईँले चाहनुहुन्छ प्रभुले है। तर बाइबलले भन्दछ, तिमीले मेरो नाउँमा केही मागेकै छैनौ, मागेर हेर न कि म तिमीलाई दिन सक्दिनँ र तिमीले जेसुकै कुरा माग न के मैले तिमीलाई दिन सक्दिनँ र। हेर्नुहोस् त हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। परमेश्वर आफ्नो नाममा महान हुनुहुन्छ। अनि परमेश्वरले भन्दै हुनुहुन्छ कि तिमीले मेरो नाउँमा, उहाँको नाउँमा माग्यौ भने है पिताको महिमा पुत्रमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले कुनै कुरा मेरो नाउँमा माग्यौ भने है म त्यो गर्नेछु। हेर्नुहोस् त हाम्रो परमेश्वरले तपाईँ र मलाई प्रतिज्ञा गर्नुभएको छ कि माग त म तिमीलाई दिन्छु है। यसो त हामी उहाँ चाहिँ आएका छौँ माग्नलाई, यो त हामीले है प्रभु येशू मसीहको नाममा माग्नुपर्दछ है। जब इजरायलीहरूले जब मिश्र देशदेखि निक्लेर कनानको यात्रा गर्दै थिए है, त्यो गर्दाखेरि चाहिँ अब इजरायलीहरू चाहिँ धेरै अटेरी भए, प्रभुको आज्ञालाई उल्लङ्घन गरे, धेरै पाप तिनीहरूले गरिरहेका थिए है। तर पनि अनि परमेश्वरले जब क्रोध तिनीहरूमाथि आइरहेको थियो है, अनि यहोशूले भन्दछन् कि प्रभु आफ्नो नामको खातिर यिनीहरूलाई बचाउनुहोस्, नभए अन्य जातिहरूले भन्नेछन् कि परमेश्वरले त निकालेर ल्याउनु भयो, तर त्यो कनान देशमा प्रतिज्ञा गरेको देशमा है पुर्याउन सक्नु भएन। भनिकन आउनुहोस् त यो किताबलाई तपाईँले पाउन सक्नुहुन्छ यहोशू किताबमा, यहोशू 7:9 पदलाई पढिदिनुहोस् त। यहोशू किताब 7:9 पदलाई।
किनकि कनानीहरू र त्यस देशका सबै बासिन्दाहरूले यो सोच्नेछन्, हामीलाई वरिपरिबाट घेर्नेछन् र हाम्रो नाम पृथ्वीबाट मेटिदिनेछन्।
हजुर
अनि आफ्नो महान नामको निम्ति तपाईँले के गर्नुहुन्छ?
हेर्नुहोस् त है, यहाँ चाहिँ आज यहोशूले गरेको प्रार्थना, यहोशूले गरेको आज बिन्ती भावलाई हामी यहाँ देख्न सक्दछौँ है। तिनले भन्दछन् तपाईँले आफ्नो महान नामको खातिर तपाईँले के गर्नुहुन्छ है। मान्छेले यदि एमोरीहरूले अन्य जातिहरूले भन्नेछन् कि प्रभुले त निकाल्नुभयो तर प्रतिज्ञा गरेको देशमा पुर्याउन सक्नु भएन है। यसो त आफ्नो नामको खातिर है आज यहोशू र कालेबलाई है को अधीन गराइकन है त इजरायलीहरूलाई त्यो दुध र मह बग्ने देशमा लैजानुभयो। हेर्नुहोस् त हाम्रो परमेश्वर कति महान हुनुहुन्छ। अनि यहाँ चाहिँ एउटा भूमिका चाहिँ के देख्छौँ भन्दाखेरि है आज यहोशूले चाहिँ है आफू मात्र कनान देशमा जान चाहेन, तर उसले इजरायलीहरूलाई पनि आफूसँग भएको अरू है मान्छेहरूलाई पनि, अरू इजरायलीहरूलाई पनि है उसले प्रतिज्ञाको देशमा लैजान चाहे। अनि उसले परमेश्वरलाई बिन्ती गरेको छ है, तपाईँ र मेरो अवस्था पनि है हामीले यस्तै हुनुपर्दछ कि हामीले पनि अरूको निम्ति प्रार्थना गरेको प्रभुले चाहनुहुन्छ है। हामीले पनि अरूको निम्ति है प्रभु चाहिँ है मागेको प्रभुले चाहनुहुन्छ। यसो त बाइबलमा लेखेको छ कि यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर भनिकन यो वचनलाई पाउन सक्नुहुन्छ। वचन सङ्ग्रह 122को 6 र 7 पदलाई पढिदिनुहोस् त।
यरूशलेमको शान्तिको लागि प्रार्थना गर।
हजुर
जसले तँलाई प्रेम गर्छन् उनीहरूले उन्नति गर्छन्।
हजुर हजुर
तेरा पर्खालहरूभित्र शान्ति होस् र तेरा महलहरूभित्र उन्नति होस्।
हजुर हजुर हेर्नुहोस् त, यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर र जसले तँलाई प्रेम गर्छन् उनीहरूको उन्नति गर्दछन् है। अझ पर्खालहरूभित्र शान्ति होस् है। आज हामीले हाम्रो मण्डलीको निम्ति है, हाम्रो परिवारको निम्ति तपाईँले मैले घुँडामा रहेर प्रार्थना गर्नुपर्ने आवश्यक छ है। यसो त आज तपाईँ कति आज तपाईँ र मेरो घराना चाहिँ अधुरो छ है, प्रभुले नपाएको अवस्थामा छ। तपाईँ र मैले चाहिँ है आज मण्डलीको निम्ति, आफ्नो परिवारको निम्ति तपाईँले मैले चिन्ता गर्नुपर्दछ। र यहाँ हामीले हेऱ्यौँ कि यरूशलेमको शान्तिको निम्ति प्रार्थना गर। अझ यरूशलेम चाहिँ प्रभुको घर हो है। अनि तपाईँ र मेरो घर चाहिँ आज पहिलो चाहिँ हाम्रो परिवारबाट नै सुरु हुन्छ। मण्डली चाहिँ है परिवारबाट नै सुरु हुन्छ। अनि हाम्रो मण्डलीको, हाम्रो परिवारको निम्ति, शान्तिको निम्ति, उन्नतिको निम्ति है, अनि सुरक्षाको निम्ति चाहिँ है तपाईँलाई मैले प्रार्थना गर्नुपर्दछ। त्यसो त प्रभुले तपाईँलाई मलाई आज आह्वान गर्दै हुनुहुन्छ है, तपाईँ मलाई बोलाउँदै हुनुहुन्छ है कि आज तपाईँले मलाई बोलाउँदै हुनुहुन्छ कि प्रार्थनाको निम्ति, आज माग्नको निम्ति है। अनि हामी माग्न आएका छौँ त हामी नम्र भएर है प्रभु येशू मसीहको नाममा उहाँले दिन सक्नुहुन्छ। हामीले जे मागे पनि हामीलाई दिन सक्नुहुन्छ भन्ने हाम्रो हृदयमा विश्वास लिएर है तपाईँ म आएको प्रभुले चाहनुहुन्छ। है यसो त आउनुहोस्, फेरि हामी एउटा उदाहरणलाई हेर्नेछौँ दाउदकोबाट, पहिलो शमूएल किताबमा, पहिलो शमूएल किताब 17 अध्याय 45 पदलाई पढिदिनुहोस् त।
तब दाऊदले त्यस फिलिस्तीनीलाई भने,
तब दाउद।
हजुर
तँ म कहाँ तरवार, भाला र बर्छी लिएर आउँछस्, तर म चाहिँ तँ कहाँ सेनाहरूका परमप्रभु इस्राएलका सेनाहरूका परमेश्वरको नाममा आउँछु, जसलाई तैँले ललकारेको छस्।
हजुर, हेर्नुहोस् त, यो कथा त तपाईँलाई मलाई थाहा छ यो है, यो आज यो स्टोरी तपाईँलाई मलाई थाहै छ है। जब गोलियत चाहिँ दाउद जाँदछन् है, तिनले भन्दछन् कि तरवार र भाला लिएर बल्छी लिएर त म कहाँ आउँछस् है, तर म चाहिँ है सेनाहरूका परमेश्वरको नाममा आउँछु जसलाई तैँले ललकारेको छस् है, परमप्रभुको नाउँमा है तिनले भन्दछन् है। तिनले योभन्दा पहिला चाहिँ है तिनले साउललाई भन्दछ है, मैले सिंह र भालुसँग मैले लडेको छु, सिंह र भालुको पन्जाबाट प्रभुले मलाई छुटकारा दिनुभएको छ, अनि यो पनि एउटा चाहिँ हुनेछ है। दाउदले कति ठुल्ठुलो कुरा गरेको छ है, तर तिनले पछि गएर तिनले भन्दछन् कि म सेनाहरूका परमप्रभुको नाउँमा आउँदछु है। यसो त तपाईँ र मेरो जीवनमा पनि है हाम्रो यो गोलियत जस्तो समस्या र परिस्थितिहरूबाट, रोग र बिमारहरूबाट, घटी कमीहरूबाट तपाईँ र म गइरहेका छौँ होला है। विभिन्न चुनौतीहरूको सामना तपाईँ र मैले गरिरहेका छौँ होला, विभिन्न भनाइहरूकोबाट हामी गइरहेका छौँ होला है। तर पनि हाम्रो प्रभु येशू मसीहको नाममा है तपाईँ र म आएका छौँ है। अनि उहाँले तपाईँ र मलाई विजय दिनुहुन्छ है। अनि यो यही भजन सङ्ग्रह किताबमा लेखेको छ, यही सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु भनिकन भजन सङ्ग्रह 50:15 पदलाई झट्टै पढिदिनुहोस्।
अनि सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु र तिमीले मेरो बडाइ गर्नेछौ।
हजुर हजुर हजुर, हेर्नुहोस् त, सङ्कटको दिनमा मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु। हेर्नुहोस् त, सङ्कटको दिनमा आज हामी विभिन्न कष्टहरूमा रहे तापनि, विभिन्न चुनौती परीक्षाहरूको सामना गरे तापनि हे प्रभु हाम्रो साथमा हुनुहुन्छ। उहाँले प्रतिज्ञा गर्नुहुन्छ कि सङ्कटको दिनमा आज मलाई पुकार, म तिमीलाई छुटकारा दिनेछु। यस्तो हामी आएका छौँ यो प्रभु चाहिँ है प्रार्थना गर्नको निम्ति। यसो त हामी दाउद जस्तै हामी विभिन्न दाउद पनि है खाली खुट्टा ओडार र गुफाहरूमा, अझ मरुभूमिमा, जङ्गलको यात्राहरूमा तिनी जाँदछन्। दुःख परेको बेलामा है तिनले प्रभुलाई पुकार्दछन्। अनि पछि गएर सायद मलाई लाग्छ है कुनै एउटा गुफामा बसेर है सायद दाउदले चाहिँ याद गर्दो, मैले गोलियतसँग लड्दाखेरि के भनेको थिएँ है। अनि आउनुहोस् त भजन सङ्ग्रह 109:21 पदलाई पढिदिनुहोस् त। 109:21 पदलाई पढिदिनुहोस्।
तर हे प्रभु यहोवा, तपाईँको नामको खातिर मेरा निम्ति काम गर्नुहोस्।
हजुर
तपाईँको उत्तम
कारणले।
करुणाको कारणले गर्दा मलाई छुटकारा दिनुहोस्।
हेर्नुहोस् त, पछि दाउदले गएर पछि गएर भन्दछन् है कि है प्रभु तपाईँको नामको खातिर मेरो निम्ति काम गरिदिनुहोस् न। दाउदले बिन्ती गर्दछन्। यसो त प्रभु येशू मसीह जो महान हुनुहुन्छ है, उहाँले हामीले मागेको कुरा दिन सक्नुहुन्छ है। अनि प्रभु येशू मसीहको नाममा माग्नलाई है प्रभुले तपाईँलाई मलाई चाहनुभएको छ। यस्तो हामी प्रभु त्यहाँ आएका छौँ प्रार्थना गर्नको निम्ति है। आज हामीले हाम्रो बिन्तीहरू, हाम्रा फिक्रीहरू है प्रभु त्यहाँ राखौँ। र कसै कसैको बानी हुन्छ, मेरो चाहिँ एउटा आदत के छ भन्दाखेरि जब दुःख र परिस्थितिले हामीलाई चाप्छ, हामीलाई प्रार्थना गर्न मन लाग्छ है। अनि जो परिस्थितिबाट गइरहेको हुन्छु त्यतिखेर चाहिँ मैले मेरो प्रार्थना चाहिँ खालि एउटै यति मेरो जुन समस्याको प्रार्थना छ त्यो चाहिँ प्रभुजी खालि दुईवटा शब्द मात्र हुन्छ, प्रभु यस्तो यस्तो भइरहेको छ सहायता गर्नुहोस्। अनि त्यो पछि मैले आधा घन्टा प्रार्थना गरेँ तापनि खालि मलाई चाहिँ प्रभुको प्रशंसा मात्र है, प्रभु तपाईँ मलाई प्रेम गर्नुभयो, तपाईँ मेरो निम्ति मर्नुभयो, तपाईँले मलाई कति महान उद्धार गर्नुभयो, तपाईँले मेरो निम्ति स्वर्गको ढोका खोलिदिनु भयो। खालि मलाई चाहिँ है आफ्नो कुराहरू हुन्छ है, तर पनि मेरो चाहिँ यस्तो कुराहरू छ। तर पनि यसो त प्रभु येशू मसीह हामी प्रार्थना गर्न आइरहेका छौँ, माग्न आइरहेका छौँ है। अनि नम्र भएर है अनि प्रभुको नाउँमा माग्न, अनि हामी उहाँको सन्तान भएको प्रभुले माग्न चाहनुहुन्छ, मागेको प्रभुले चाहनुहुन्छ। यसो त हामी दुःख र कष्टहरूमा भएर गए तापनि, अनेकौँ कुराहरूबाट है हामी गए तापनि प्रभु येशू मसीह हाम्रो सदैव हाम्रो साथमा हुनुहुन्छ। यस्तो बाइबलले भन्दछ कि तिमीहरूको सारा चिन्ता र फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिम्रो फिक्री गर्नुहुन्छ भनिकन पढिदिनुहोस्।
पहिलो पत्रुस किताब 5:7 पदलाई पढिदिनुहोस्।
र आफ्ना सारा फिक्री उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ।
हजुर हजुर हजुर, आफ्नो सारा चिन्ता र फिक्री है उहाँमाथि राखिदेऊ, किनकि उहाँले तिमीहरूको फिक्री गर्नुहुन्छ। यता त हाम्रो फिक्री गर्नेवाला हाम्रो पिता हुनुहुन्छ, हाम्रो बाबु हुनुहुन्छ। आज हामी देख्न सक्दछौँ है मत्थी किताबमा है, अझ हाम्रो पिता हुनुहुन्छ भने है उहाँले रोटी माग्दाखेरि ढुङ्गा दिनुहुन्न है, माछा माग्दाखेरि अझ सर्प दिनुहुन्न। है हाम्रो परमेश्वर अझ स्वर्गीय पिताले हामीलाई कति उत्तम कुराहरूलाई तपाईँ मलाई भर्न चाहनुभएको छ। हामी मण्डलीमा आएका छौँ है, अनि यस ठाउँमा बाइबलमा यसो लेखिएको छ, यस ठाउँमा गरिने प्रार्थनाहरूप्रति मेरो आँखा खुल्ला रहनेछन्, मेरा कानहरूले ध्यान दिनेछन्। दोस्रो त्यहाँ 7:15 पदलाई हामीले हेर्ने छैनौँ, पढ्ने छैनौँ, तर पनि है यस ठाउँमा हामी प्रार्थना गर्न आइरहेका छौँ। यसो त यस ठाउँका प्रार्थनाहरूप्रति प्रभुको कान खुल्ला रहेको छ है, उहाँको आँखा खुल्ला रहेको छ र तपाईँहरू प्रार्थनालाई प्रभुले ध्यान दिनुहुनेछ। जस्तो प्रभु चाहिँ हामी प्रार्थना गर्न आएका छौँ, आफ्ना बिन्ती भावलाई, आफ्ना सबै कुराहरू है प्रभु चाहिँ तपाईँले मैले राख्नुपर्ने आवश्यक छ। यसो त है, यसो त आफ्नो चिन्ता र फिक्रीहरू जुन समस्याहरूबाट परिस्थितिहरूबाट गइरहनु भएको छ, तर उनीहरूमा विश्वास राख्नुहोस् है, र हामीले विश्वास राख्नु परेको छ कि प्रभुले दिनुहुन्छ है। उहाँले हामीले हेरेको जेसुकै मागे तापनि है उहाँले दिनुहुनेछ। अनि कुनै पनि कुरा तिमीले मेरो नाउँमा माग्यौ भने त्यो म पुरा गर्नेछु। त्यो प्रभु येशू मसीह महान हुनुहुन्छ, जसले आकाश र पृथ्वी बनाउनु भयो, जसले तपाईँ र मलाई बनाउनु भएको छ है। त्यो परमेश्वर अति महान हुनुहुन्छ, त्यो परमेश्वर तपाईँ र मलाई दिन सक्नुहुन्छ। त्यसो त सङ्कटको दिनमा है, दुःख र परिस्थितिले घेरिएको अवस्थामा, चिन्ता र फिक्रीले भएको अवस्थामा है प्रभुले तपाईँ र मलाई उत्तम कुराहरूले भन्न चाहनुहुन्छ। जस्तो हामी प्रार्थना गर्न आइरहेका छौँ है। अनि मेरो मिसेसले भन्दै हुनुहुन्थ्यो जनवरी महिनामै यो सालमा चाहिँ धेरै कुराहरू चाहिँ डराउने कुराहरू आउँदछन् अरे, किनकि हाम्रो क्यालेन्डरमा चाहिँ जनवरी 1 तारिकदेखि नै नडराउ भन्ने शब्द भएको छ। अनि डिसेम्बर अन्तिम खण्डमा पनि है नडराउ भन्ने शब्द लेखिएको छ है। यसो त हामी डराउने कुराहरू चाहिँ आउँदछ तपाईँ र मेरो जीवनमा। हामी डराइरहेका छौँ हाम्रो भविष्यलाई लिएर, हाम्रो यो रोग र बिमारमा भएर, परिस्थितिहरूबाट, मान्छेहरूको भनाइहरूबाट है हामी गइरहेका छौँ। तर प्रभुले भन्नुहुन्छ नडराउ, म तिम्रो साथमा छु है, सङ्कटको दिनमा मलाई पुकार, तिम्रो चिन्ता र फिक्री म माथि राखिदेऊ। त्यसो हामी आफ्नो चिन्ता र फिक्रीलाई है हामी माग्न आएका छौँ। आउनुहोस्, हामी सबैजना मिलिकन हामी बन्द गर्नेछौँ। यो यूहन्ना किताब 14:13 र 14 पदलाई हामी सबैजना मिलिकन पढ्नेछौँ।
14।
यूहन्ना 14:13 र 14 पदलाई हामी सबैजना मिलिकन पढ्नेछौँ। अनि जेसुकै तिमीहरू मेरो नाउँमा मागौला, पिताको महिमा पुत्रमा होस् भनेर म त्यो गर्नेछु।
तिमीहरू मेरो नाममा मागौला, पिताको होस् भनेर म त्यो गर्नेछु।
तिमीहरूले कुनै पनि कुरा मेरो नाउँमा माग्यौ भने म त्यो कुरा गर्नेछु।
तिमीहरूले कुनै कुरा मेरो माग्यौ भने म त्यो गर्नेछु।